नमस्कार, झोरले इन्डिजिनस टेलिभिजन तथा आइटिभी टेलिभिजनको यो कार्यक्रम मेलमिलापमा म अधिवक्ता सन्तोष राणा मगर यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। जहाँ सम्बन्ध छ त्यहाँ विवाद छ, जहाँ सम्बन्ध छैन त्यहाँ कुनै पनि विवादको गुन्जाइस छैन। विवाद हुनुको मुख्य कारण असमझदारी, मनमालिन्यता, दुखेसो, असमझदारी, मतभेद लगायतको विषयवस्तुको कारण चाहिँ समाजमा एक प्रकारको विवाद उत्पन्न भइरहेको अवस्था हुन्छ। त्यो विवाद समाधान गर्ने विभिन्न उपायहरूमध्ये सबैभन्दा उत्कृष्ट वैकल्पिक उपाय मेलमिलाप हो भन्ने गरिन्छ। मेलमिलापको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि मेलमिलाप यस्तो पद्धति हो जो मेलमिलापमा विवादका पक्षहरू स्वयं आफै ब्रह्मा हुन्, विवादको सिर्जना पनि उहाँहरूले गर्नुहुन्छ, विवादका पक्ष स्वयं आफै पालक पनि हुन्, उहाँहरू आफै त्यो विवादलाई पालिराख्नेछ भने विवादका पक्ष स्वयं आफै संहारक पनि हो, भनेपछि महेश पनि हो। त्यसैले विवादका पक्षहरूलाई मेलमिलापको सन्दर्भमा ओम भन्ने गरिन्छ। मेलमिलाप परिषदले पनि त्यसै गरी हाम्रो समस्या हाम्रै समाधान भन्ने मेलमिलापको मूल नारा राखिएको छ। यो मेलमिलापको विषयवस्तुमा कुराकानी गर्नको लागि आज करिब 2 दशकभन्दा बढी व्यवसाय, कानुन व्यवसायको रूपमा प्रखर रूपमा वकालत गर्दै आउनुहुने नेपाल बार एसोसिएसनका हालै निर्वाचित केन्द्रीय सदस्य एवं भर्खरै गठित भएको मेलमिलाप कानुन तथा तालिम सरोकार समितिका सदस्य सचिव शारदा गुरुङज्यूलाई यो एपिसोडमा निम्तो गरेको छौँ। स्वागत छ।
हजुर, धन्यवाद सन्चोजी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
छोटो समयमा र अति व्यस्तताको बावजुद पनि यहाँलाई निम्तो यो इन्डिजिनस टेलिभिजन जो यो विभिन्न जात जातिको भाषा संस्कार संस्कृतिसँग सम्बन्धित टेलिभिजन हो, यो टेलिभिजनको लागि सबैले समय दिनुभयो। पहिलो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले सम्झनु भयो मलाई, त्यसको लागि धन्यवाद।
मेलमिलापको विषयवस्तुमा कुरा गर्नुभन्दा अगाडि यहाँको आफ्नो व्यक्तित्व कसरी नेपाल बारमा विगतदेखिको र मेलमिलापमा कसरी जोडिनुभयो, यो विषयलाई आफ्नो विषयमा भनिदिनुहोस् न।
अब पेसामा त म अब 2 दशकभन्दा बढी भइसक्यो। अब सुरुवातमा त यही पेसामै लागिरहेको थिएँ। जब अब यो मेलमिलापको तालिम सुरु भयो, पहिले सुरुमा त युएनडिपीले दिएको थियो होइन, त्यो बेला मैले पनि तालिम लिएँ। पहिले सुरु सुरुमा 1 दिनको, 2 दिनको, 3 दिनको तालिम हुन्थ्यो। अनि पहिलो पटक चाहिँ 5 दिनको तालिम भएको थियो। त्यसमा मैले पहिला सुरुमा चाहिँ त्यसमा भाग लिएँ। त्यसपछि चाहिँ यो मेलमिलाप भनेको के हो त भन्ने, जस्तो हामीले त सामान्यतया त मुद्दाहरू आफ्नो विवादहरूलाई भनौँ न पक्षलाई आफ्नै कानुन व्यवसायी भएर त मिलापत्र त धेरै गरेका थियौँ होइन, हामीले गरेका छौँ नि। तर यो मेलमिलाप भनेको के हो भन्ने कुरो चाहिँ त्यो जुन तालिम लिएँ त्यसपछि मैले थाहा भयो कि ए मेलमिलाप भनेको यस्तो रहेछ भनेर जानकारी भयो। र त्यसपछि नै कन्टिन्यू अब मेलमिलापमा चाहिँ तालिम लिइसकेपछि मैले चाहिँ अब आफ्नो अब पेसा, अब यो कस्तो भने अब अहिले त यो मेलमिलापलाई पनि पेसाकै रूपमा मैले लिइसकेको छु होइन। आफ्नो कानुन व्यवसाय पेसा छुट्टै छ, अब यो मेलमिलापको पनि एउटा पेसाकै रूपमा स्थापित भइराखेको छ भन्नुपर्छ अहिले मैले देख्दाखेरि है। अनि त्यसपछि त अब हुँदै हुँदै त्यसरी गर्दै जाँदाखेरि जस्तो अब म ललितपुर बार एसोसिएसनको सदस्य होइन, त्यहाँ पनि कार्य समितिमा एक कार्यकाल म सदस्य भएँ होइन। त्यसपछि चाहिँ यसरी नै आफ्नो पेसा चलाउँदै जाँदाखेरि यो पटकको चाहिँ नेपाल बार एसोसिएसनमा पनि यसो केन्द्रीय सदस्यमा चाहिँ म आफू चाहिँ ठिक हुन्छु कि, मलाई चाहिँ योग्य ठान्नुहुन्छ कि भन्ने मैले लागेर आफ्नो उम्मेदवारी पनि दिएको थिएँ र म अहिले केन्द्रीय सदस्य पनि भएँ होइन।
केन्द्रीय सदस्य साथसाथै यो समितिको
अहिले चाहिँ यो समितिको चाहिँ सदस्य सचिव पनि भएको छु।
मेलमिलापको पेसागत रूपमा रहँदा कुन कुन इकाइहरूमा चाहिँ सूचीकृत हुनुहुन्छ?
यस्तो छ, सूचीकृत म धेरैमा छैन, किनभने आफ्नो अब यो मेलमिलापमा आफूले एउटा समय दिने भनेको चाहिँ कस्तो भने एकदम आफ्नो भित्री मनदेखि नै समय दिनुपर्ने हैन, आफ्नो तन मन धन, धन त नभए पनि तन मनले चाहिँ दिनुपर्ने भएको भएर सबैतिर म सूचीकृत छैन। सुरुमा मैले ललितपुर जिल्ला अदालतमा सूचीकृत भएँ, त्यसपछि ललितपुर महानगरपालिकामा र अनि पछि चाहिँ काठमाडौँ महानगरपालिकामा पनि सूचीकृत छु। यो तीन ठाउँमा मात्रै छु म, अरू जस्तो उच्चमा काठमाडौँ जिल्लामा छैन, किनभने त्यो आफूले नभ्याउने भएर पनि हैन। अब यो मेलमिलापमा त छलफलको क्रममा बस्दाखेरि त कहिले त अब 2-3 घन्टासम्मै बस्नुपर्ने हुन्छ, कहिले आफू टाइममा पुग्न नसक्ने पनि हुन्छ। त्यो भएर चाहिँ धेरैतिर भन्दा बरु थोरै ठाउँमा नै सूचीकृत हौँ भनेर यो तीन ठाउँमा मात्रै सूचीकृत छु अहिले म।
यो स्थानीय निकायमध्ये दुईटा महानगरपालिका, पहिलो महानगरपालिका ललितपुर महानगरपालिका र त्यसपछि काठमाडौँ महानगरपालिकामा पनि सूचीकृत छु भन्नुभयो। दुईटामा कतिको छलफलमा बस्ने अवसर पाउनु भएको छ?
यस्तो ललितपुरमा चाहिँ अलि कमै हैन, काठमाडौँ महानगरपालिकामा चाहिँ अलि बढी चाहिँ त्यहाँको विवादकोमा चाहिँ म छलफलमा बसेको छु।
तपाईँले बसेको विवादहरू, छलफलमा बसेको विवादहरूमध्ये तपाईँको मनमा एकदम यो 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 उदाहरण, यो दृष्टान्त, यो कथावस्तु चाहिँ भन्नुपर्छ कि भन्ने लागेको त्यस्तो दृष्टान्त बताउन सकिन्छ छलफलमा भएको कुराहरू?
यस्तो छ, एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको एउटा विवाद थियो हैन। त्यो चाहिँ कस्तो भने जिल्ला उच्च भन्नुपर्छ, अनि त्यो सकिएर पनि सर्वोच्चमा पनि गएको अवस्थाको त्यो विवाद चाहिँ फेरि अर्को पक्षले चाहिँ महानगरमा चाहिँ त्यो रोक्नको लागि हालेको थियो। त्यो विवादमा चाहिँ म मेलमिलापकर्ता छानिएँ, उहाँहरूले छान्नुभयो मलाई। त्यो चाहिँ फेरि ठ्याक्कै यो हाम्रो लगन एरियाको थियो होइन, त्यो चाहिँ सामान्य चोकको विषयमा थियो। अनि त्यसमा छानिँदा चाहिँ कस्तो भयो भने त्यहाँ दुवै पक्ष जम्मा हुनुभयो, अनि उहाँहरूले यसो हेर्नुभयो भने ओहो उहाँ त गुरुङ रहेछ, त्यो फेरि त्यो विवाद भनेको त नेवार टोलको होइन, अनि त्यो त टिपिकल हामी नेवारको, उसले कसरी गर्न सक्छ होला, एक त भाषाको पनि समस्या हुने नि त। अनि त्यहाँ बसेपछि उहाँहरूले चाहिँ अनि हामीले तपाईँलाई चाहिँ रोजेको छु म्याडम होइन, अब भाषाको विषयमा चाहिँ केही भयो भने हामी तपाईँलाई भन्छु भन्नुभयो कि हुन्छ ठिक छ, अब जसो जसो मैले पनि जसो सक्छु त्यसरी गर्छु नि त भनेर छलफलमा बस्ने कुरा भयो। त्यहाँ हुँदाखेरि दुवै पक्षमध्ये कस्तो भने टोल टोल के अब समूहमा पनि एकजना दुईजना नहुने, एउटा समूहमा त पुरै टोल, एउटामा चाहिँ दुईजना मात्र हुने भएपछि त्यो विवादमा चाहिँ अलि एकदम लम्ब्यो पनि हैन। अनि पछि त्यहाँ बोल्दै जाँदा मैले पनि कुनै कुनै कुरामा उहाँहरूको जवाफ चाहिँ नेवारीमा उहाँहरूको भाषामा दिँदाखेरि चाहिँ उहाँहरूले ए उहाँले त नेवारी पनि बुझ्नु हुँदो रहेछ भन्ने कुरो भयो कि। त्यसपछि अनि मलाई अलिअलि आउँछ भने मैले, अनि त्यसपछि ए भनेपछि उहाँहरूलाई सहज पनि भयो कि, आफ्नो भाषा बोल्नलाई सहज पनि भएपछि त्यो विवाद चाहिँ। अनि अब एउटा फेरि कस्तो छ भने जस्तो हाम्रो अदालत र यो स्थानीय तहकोमा चाहिँ मैले भन्दाखेरि जस्तो अदालतमा हाम्रो जुन म्याद थप्नु पर्यो भने अलिकति त्यो चाहिँ श्रीमानहरूबाट अलि कन्जुस्याइ नै गर्नुहुन्छ होइन, किनभने होइन तपाईँहरू यो मुद्दामा त लम्ब्याउने हो कि के हो भनेर कतिपयको त त्यो पनि हुनसक्ला, तैपनि कहिले कहिले विवादको टुङ्गोमा पुग्नलाई समय पनि अपुग हुनसक्छ। तर महानगरमा चाहिँ अलिकति समय थपेरै भए पनि विवादलाई टुङ्गोमा पुर्याउन भन्ने अवस्था हुन्छ त्यहाँ चाहिँ हैन। त्यो भएपछि चाहिँ त्यो मुद्दा चाहिँ किनभने त्यो विवाद चाहिँ एउटा टोलको भएको भएर, एउटा चोकको भएको भएर एक दुई सिटिङमा सकिने अवस्था थिएन हैन। त्यो त धेरै लामो नै भयो, धेरै लामो। कहिले मलाई तपाईँ आफै पनि हिँड्नुहोस् टोलमा, हाम्रो चोक हेर्न हिँड्नुहोस्, उहाँहरूको त त्यही त हुन्छ नि हैन। उहाँहरूले मेलमिलापकर्ता भनेको त भगवानै सम्झनुहुन्छ, तपाईँले सक्नुहुन्छ यसो भन्नुहुन्थ्यो। अनि होइन ठिक छ म जान्छु भने जान पनि गएँ, फिल्ड पनि हेर्ने त्यो गरेँ हैन। त्यो चाहिँ लगभग केही नभए पनि त्यो अलिक धेरै नै लामो। उहाँहरूलाई कस्तो भने त्यो दुई तह त एकजनाले जितिसकेको हैन, एकजना त जो एक पक्ष त अब हार्नु भएको भयो, त्यो भएको भएर त्यो मुद्दालाई चाहिँ टुङ्ग्याउनको लागि नै त्यहाँको मेयर साहबले पनि होइन यो चाहिँ टुङ्ग्याउनै पर्छ, मेलमिलापबाटै टुङ्ग्याउनु पर्छ भनेर उहाँहरूले चाहिँ पेशी हाल्दै नहाल्ने गर्नुभयो कि। अनि मैले पनि होइन यो चाहिँ यसरी टुङ्गिन्छ भने चाहिँ समय थपाउन त भनेपछि समय थपेर थपेर लास्टमा त्यो चाहिँ एकदम धेरै लामो समयपछि बसेरै लगभग भन्नुपर्दाखेरि सामान्यतः यो त धेरै लामो समय नै हो, त्यो चाहिँ लगभग 2-3 वर्षमा हेर्नुहोस् है, त्यो चाहिँ एकदमै लामो के 3 वर्षमा अन्तिममा टुङ्गियो। अन्तिममा उहाँहरू आफैले नै त्यसमा हामी यसो गर्न तयार छौँ नि त, त्यसमा त फेरि हामी मेलमिलापकर्ता भएपछि त हामीले यसो गर्नुहोस् भन्न पनि नहुने होइन। समस्या त त्यही पनि हो, समस्या भन्दा नि हामीले भन्ने होइन, उहाँहरूले भन्नुपर्ने भएको भएर लास्टमा त्यो चाहिँ अन्तिममा चाहिँ उहाँहरूको मिल्नु भयो। त्यो विवाद मिल्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुभयो कि दुवै पक्ष खुसी भएर उहाँहरूले ल म्याडम तपाईँले गरेर हाम्रो यत्रो उहाँहरूको मुद्दा नै अब भनौँ सर्वोच्चै पुगिसक्यो भनेपछि त केही नभए पनि लगभग 10 वर्ष पुगिसकेको थियो। त्यही नै 4 वर्ष लाग्यो भनेपछि त 14 वर्ष त त्यतिकै भयो होइन। तर 14 वर्षमा लास्टमा उहाँहरूको मुद्दा टुङ्गिएपछि उहाँहरू खुसी हुनुभयो कि दुवै पछि खुसी हुँदाखेरि त्यो चाहिँ मलाई एकदम अहिलेसम्मको भनौँ न, अब मैले अहिले कति मुद्दाहरू मिलाएँ त्योभन्दा सबैभन्दा एकदम आफूलाई सन्तुष्टि मिलेको मुद्दा एउटा त्यो हो होइन।
अच्छा, सारभूत सन्तुष्टि, प्रक्रियागत सन्तुष्टि र मनोवैज्ञानिक सन्तुष्टि प्राप्त भयो, त्यो अनुभूति भयो।
एकदम एकदम सबै आफूलाई मनोवैज्ञानिक उहाँहरूलाई पनि त्यो सन्तुष्ट भयो। उहाँहरूलाई कस्तो भने अदालतमा जाँदाखेरि त फैसला हुँदाखेरि त एकले जित्ने अर्कोले हार्ने फेरि अर्को जाने, त्यो उहाँहरूको जुन लम्बिएको थियो नि त उहाँहरूले त्यो कुरा पहिले नै, अनि उहाँहरूको पछि पछुतो भयो होइन, यो यस्तो गर्दा हुने रहेछ त, हामी बरु पहिले सुरुमै गरेको भए हुने रहेछ, बेकार हाम्रो यत्रो 14 वर्ष खर्च भयो भन्ने कुरो पनि आयो कि उहाँहरूलेबाट आएपछि चाहिँ त्यो भनेको होइन, यो त विवाद भनेको त हामी आफैले सिर्जना गरेको विवाद हामीले नै मिलाउन त सक्दो रहेछौँ भन्ने उहाँहरूले पनि बुझ्नुभयो कि त्यो चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ त्यो हो एउटा।
अच्छा, एकदम। ओके। भर्खरै नेपाल बार एसोसिएसनको बैठकले एउटा कमिटी बनाएको छ, जुन कमिटीको सदस्य सचिव पनि हुनुहुन्छ, मेलमिलाप कानुन र तालिम सरोकार समिति भनेर।
हजुर हजुर।
त्यो समितिको विषयमा केही बताइदिन सक्नुहुन्छ?
अब हाम्रो बारले प्रायः सधैँ नै होइन प्रत्येक एउटा नयाँ कमिटी आउँदाखेरि उहाँहरूले सबै धेरै समितिहरू गठन गर्नुहुन्छ, त्यो मध्ये यो एउटा पनि समिति हो। यो समिति गठन भइसकेपछि हामीले चाहिँ अब यो मेलमिलाप समिति किन गठन गरियो त भनेपछि पहिलो प्रश्न भन्ने हो भने त यसको जवाफ त मेलमिलाप भनेको त एकदम अत्यावश्यक चिज रहेछ भन्ने त सबैले बुझिसकेको नै छ। त्यही भएपछि त्यो समिति गठन भयो। गठन भइसकेपछि अब हामीले के गर्ने त भन्ने समितिको काम पनि कुरा आउँछ। अब म अहिले त्यसमा सदस्य सचिव छु, हाम्रो अब संयोजकजी पनि हुनुहुन्छ होइन, महिला हुनुहुन्छ सुजन लोप्चनजी वरिष्ठ अधिवक्ता, त्यसपछि सल्लाहकारहरू हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा डाक्टरहरू हुनुहुन्छ।
अच्छा।
अब एउटा अब यसमा हामीले गर्न सक्छौँ के भनेपछि हाम्रो समूहको जो जतिजना हामी सदस्य छौँ त्यसमा सबै भनौँ न सल्लाहकार, संयोजक, सहसंयोजक अनि हामी सदस्यहरू जति छौँ त्यतिजनाको ग्रुपको हामी एउटा समूहको एउटा ग्रुप बनाउँछौँ।
हजुर, हजुर।
जस्तो अब अहिले सजिलो छ एउटा अब वाट्सएप ग्रुप, भाइबर ग्रुप त्यो छ, त्यो बनाउने एउटा सोच छ। त्यो बनाइसकेपछि हामी पहिलो बैठक बस्छौँ, त्यो सकेसम्म हामी बारमै बस्छौँ होइन।
हजुर।
बारमा बसिसकेपछि अब हामी के गर्ने त भनेर सबैको सल्लाह अनुसार, सबैको अब किनभने त्यो एउटा तालिम दिने नै हो त्यो समितिले पनि भनिसकेपछि सबैको सल्लाह अनुसार हामी कसरी अगाडि बढ्न सक्छौँ त भनेर मिटिङबाट जे छलफलबाट निस्किन्छ त्यो अनुसार हामी काम गर्ने हो। यसमा चाहिँ
अहिलेको लागि योजना पुरै बनिसकेको अवस्था छैन।
छैन, भर्खरै गठन भएको छ समिति, त्यही भएर अहिले हामी बैठक बसिसकेका पनि छैनौँ। अब बैठक बसिसकेपछि मात्रै के के, अब यो त म एक्लैले यसो गर्छु भनेर पनि हुँदैन होइन, त्यो एउटा समूह भइसकेपछि समूहको कुरा न हो, समूहले यसो गरौँ भनेपछि त्यो अनुसार चल्ने हो हामी।
मेलमिलाप जुन सरोकार समिति, योभन्दा अघिल्लो सरोकार समिति र यसपछि पनि हरेक कमिटीले बनाउँछ भन्नुभयो। तपाईँको समितिले चाहिँ कम्तीमा पनि एक दुईवटा इभेन्ट चाहिँ गर्न सकिने के के जस्तो लाग्छ तपाईँलाई?
होइन, गर्न अब पहिलो सुरुमा त हामीले हाम्रो समिति गठन भएपछि हामी बैठक बस्छौँ। बैठकबाट चाहिँ अब एक त कति भने अहिले त नयाँ कानुन व्यवसायीहरू धेरै आइसक्नु भएको छ। अब कति धेरैजना अहिले यो मेलमिलापमा धेरैजनालाई चाहिँ रुचि पनि छ होइन। त्यो भएको भएर पहिलो सुरुमा हामीले केही तालिमहरू चलाउन सक्ने अवस्था पनि हुनसक्छ। हामी अब यही जुन 48 घन्टे तालिम होइन, 8 दिनेवाला यो तालिम सञ्चालन गर्ने, त्यसपछि टट गर्ने र अब सक्यौँ भने हामीले त अब कस्तो भने यही बारकै उसमा अहिलेसम्म भएको छैन भन्ने लाग्छ हाम्रो नेपाल बारबाट एउटा चाहिँ मेलमिलापकर्ताहरूको सम्मेलनै भनौँ न, त्यो अहिलेसम्म भएको छैन होइन। अब मलाई त सोच के आइरहेको छ भने यो एउटा मेलमिलापकर्ताहरूको चाहिँ एउटा सम्मेलन पनि गरौँ कि भन्ने पनि सोच छ, राष्ट्रिय सम्मेलन।
राष्ट्रिय सम्मेलन।
अब त्यो त मैले भनेर मात्र पनि हुँदैन होइन, अब समूहमा कुरा राखेर अनि कसरी गर्न सक्छौँ भन्ने कुरा छलफलबाट मात्र आउने कुरा हो यो चाहिँ।
हजुर।
योजनामा एउटा यो पनि रहन सक्छ।
अब तपाईँको अभ्यास अदालत प्रेषित मेलमिलापमा पनि छ भन्नुभयो, त्यसमा के साँच्चै अदालतसँग सरोकार राख्ने कानुन व्यवसायी, अदालत प्रशासन, विवादका पक्ष लगायतले यो मेलमिलापलाई सफल बनाउनको लागि कस्तो कस्तो भूमिका चाहिँ चल्नुपर्छ जस्तो लाग्छ?
अब मेलमिलापलाई सफल बनाउनलाई त पहिलो सुरुमा भूमिका भनेको त मलाई कानुन व्यवसायीबाट जस्तो लाग्छ है। हामी कानुन व्यवसायीहरू हामी अब एक त कस्तो छौँ भनेदेखि सिधै भन्नुपर्दा अब हुन त यसलाई हामीले पोजिटिभमा लिनुपर्छ पनि भन्छु होइन। अब हामीले के गर्छौँ भने मेरो मुद्दा चाहिँ मेलमिलाप नहोस्, अरूको मुद्दामा चाहिँ जस्तो म मेलमिलापकर्ता छ भने त्यो चाहिँ मिलाउँ भन्ने सोच चाहिँ हामीले राख्नुहुन्न भन्ने लाग्छ मलाई होइन। जस्तो अब म कहाँ आएको केसहरू चाहिँ मैले प्रायः चाहिँ मेलमिलापबाट सक्याउनुहोस् न, जो मेलमिलापकर्ता हुनुहुन्छ उहाँसँग छलफल गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, त्यसरी सल्टाउनु भयो भने राम्रो हुन्छ भन्ने कुरा हो होइन। अब हाम्रो कतिपय साथीहरूले होइन त्यसो, अब उहाँहरूले मुखले नबोल्नु भए पनि उहाँहरूको केही केही व्यवहारले त्यस्तो देखेको जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ हुनुहुन्न भन्ने हो। र अब अदालतले पनि अहिले त अब प्रायः जसो हरेक मुद्दा एकपटक चाहिँ मेलमिलापमा पठाउनुपर्छ भन्ने जुन आइसकेको भएर एकचोटि चाहिँ मेलमिलाप केन्द्रमा पठाएकै हुन्छ। र अर्को कुरा के छ भने जसो समय थप गर्दाखेरिको कुरा है, जुन हामीले म्याद थप गर्छौँ नि त्यसमा चाहिँ अब हाम्रो हुन त ऐनमा पनि 90 दिन त भनेकै छ, भए पनि हुनसक्छ कोही कोहीले चाहिँ त्यतिकै लम्ब्याउने होला, त्यो एउटा पाटो, तर त्यसलाई त्यसरी नहेरिकन कतिपय कुरा त कस्तो भने कुरा मिलाउनकै लागि पनि, किनभने उहाँहरूको विवाद भनेको त तुरुन्तको तुरुन्त विवाद भएको पनि नहुन सक्छ होइन। 5-6 वर्षको विवादलाई 3 सिटिङमा होइन अथवा 2 महिनामा तपाईँहरूले टुङ्ग्याउनुहोस् भन्नलाई कति राम्रो कि नराम्रो, हामीले त्यो एउटा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अझ अझ अभ्यासमा त 15 दिन, एक हप्ताको समय।
15 दिन हामीले 1 महिनाको लागि म्याद थप भनेर लेखेर लगे पनि अदालतले यसो हेरेर होइन यो 1 महिना बढी हुन्छ, 15 दिन 7 दिन भन्नुहुन्छ। त्यो मात्र होइन, अब 7 दिन 15 दिनभन्दा बस्नलाई पनि ठाउँ हुँदैन होइन। हाम्रो अब सिधै भन्नुपर्दा अब ललितपुर जिल्लामा म त बढी चाहिँ त्यहीँ मेरो प्र्याक्टिस भएको भएर हाम्रोमा त्यहाँ अलिकति बस्नको लागि भनौँ न जुन मेलमिलापको सिटिङ गर्नको लागि नै ठाउँको अभाव भएर पनि कतिपय कुराहरू गोप्य अब कसैले नसुनोस् भन्ने हुन्छ भने त्यहाँ त हामीले ओपनली छलफल गर्नु परेको हुन्छ। त्यो कारणले पनि पक्षले आफ्नो कुरा राख्न सकिरहेको हुँदैन। त्यो भएको भएर समय चाहिँ अब अदालतले पनि अलिकति यो मेलमिलापको लागि चाहिँ समय दिनुपर्छ भन्ने मलाई लाग्छ, जस्तो म्याद थपको क्रममा है।
अहिले हामी अदालत प्रेषित मेलमिलापमा अदालतबाट दिइने समयको विषयमा केही कुराकानी गर्दै थियौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मैले त्यसको लागि के मात्र गरिनँ, आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया, जान्न पाए हामीलाई अलिक काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको, यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
नमस्कार जोरले विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साथी, स्वागत छ।
हजुर, धन्यवाद।
मेलमिलापको 7 चरण भने जस्तै यहाँको छोटो जवाफको अपेक्षाले 7वटा प्रश्न गर्न चाहन्छु, हुन्छ?
हजुर,
सबैभन्दा पहिला यहाँको बुझाइमा दर्शक महानुभावहरूलाई अडान भन्नाले के बुझिन्छ?
यो अडान भन्ने चिज चाहिँ हामीले आफूले कुनै पनि कुरामा एउटा विषयमा अडिग भएर बस्नुलाई अडानै भनिन्छ, त्योबाट टसमसै नहुने।
त्यसो हो भने हित।
जुन आफू अडानमा बसेको छ आफ्नो हितलाई नै बिर्सिएको हुन्छ कि, हित भनेको जहिले पनि लुकेको हुन्छ। जस्तो अडान भनेको रुख भयो भने हित भनेको जरा, त्यो चाहिँ हामीले आफूले अडानमा बस्दा आफ्नो हितै देखेको हुँदैन।
समग्रमा मेलमिलाप भन्नाले
मेलमिलाप भन्नाले दुवै पक्षहरूले आफ्ना कुराहरू भनौँ मेलमिलापकर्ता समक्ष खुलेर राख्नु होइन, तर त्यो सक्दैन, उहाँहरूले राख्नु सक्नु भएको हुँदैन। जो चाहिँ मेलमिलापकर्ताले चाहिँ उहाँहरूको कुरालाई चाहिँ कसरी प्रस्फुटन गराउने भन्ने कुरामा चाहिँ मेलमिलापको कुरामा दुवैजनालाई राख्नलाई एउटा छलफल, एउटा चरण भनौँ न, त्यो हो।
छलफल। उत्कृष्ट।
उत्कृष्ट विकल्प अथवा बाटना भन्नाले?
उत्कृष्ट विकल्प उहाँहरूले पक्षहरूले कहिले कहिले आफ्नो जुन विकल्प त्यो देखिराखेकै हुँदैन। उहाँहरूलाई कहिले कहिले मेलमिलापकर्ताले चाहिँ तपाईँले यो मध्ये कुन कुन चाहिँ हो त भनेर सोध्नुपर्ने अवस्था पनि हुनसक्छ। जो पक्षहरू स्वयंले नै आफूले 3-4 वटा विकल्पमध्ये यो चाहिँ मेरो उत्कृष्ट हो है भनेर उहाँहरूले आफैले भन्नु नै एउटा उत्कृष्ट विकल्प हो भन्ने लाग्छ।
जितै जित हितै हित भनिन्छ नि।
जितै जित हितै हित भनेको त यो मेलमिलापमा जुन विवाद उहाँहरूकोबाट आफैले समाधान गर्नुहुन्छ त्यही नै जितै जित हो, त्यही नै हितै हित हो। किनभने दुवै पक्षले त राहत पाउनुहुन्छ। उहाँहरूको जुन सम्बन्धमा तितोपना आएको छ भने त्यो सम्बन्धमा मिठासमा बदलिएको हुन्छ हैन। हितै हित र जितै जित दुवैको जित।
त्यसो हो भने मेलमिलापको सन्दर्भमा रकमी चाल अथवा छट्टु चाल भन्नाले के बुझिन्छ?
यो चाहिँ एकदमै रकमी चाल छट्टु चाल उहाँहरूले एकदमै गरिराख्नु भएको हुन्छ। कहिले कहिले त सरोकारवाला नभएको अवस्थामा पहिला सुरुमा हामी सबै कुरा ओके ओके भन्ने हैन, पछि चाहिँ होइन यो विषय त मैले त भन्या हो, एकचोटि यतातिर सोध्छु है भन्ने उहाँहरूको त्यो भनेको घुमाउने, पछि चाहिँ नो उहाँले मान्नु भएन अथवा यसमा मेरो छैन भन्ने जस्ता चालहरू हुन्छ। र कहिले कहिले अब मेलमिलापकर्तालाई पनि यस्तो जस्तो अघि हामीले भन्यौँ म्याद थप्ने विषयमा कोहीले चाहिँ म्याद थपेर हुन्छ यो दिन मेरो भ्याएन, यो दिन यसो भयो भनेर लम्ब्याउने मात्रै पारा पनि हुन्छ।
त्यसलाई
त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यो चाहिँ पत्ता लगाउन सक्नुपर्छ मेलमिलापकर्ताले।
सार्थक न्याय भनेको अथवा न्याय भनेको के बुझ्छौँ हामी?
समग्रमा सार्थक न्याय भनेको त दुवै पक्षले जित जितको अनुभव गर्नु नै न्याय हो हैन।
हस्।
एकजनाले मात्र जित्ने एकजनाले मात्र हार्ने त्यो त न्याय कदापि हुन सक्दैन। दुवैको जितै न्याय हो।
अब विगत 2079-80 सालतिर राष्ट्रिय न्यायिक प्रतिष्ठान मेलमिलाप परिषद लगायतले अदालत प्रेषित मेलमिलापको सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणमा धेरै कुराहरू छन्, तर अदालत प्रेषित मेलमिलापको सफलताको प्रतिशत त्यति उत्साहजनक र सन्तोषजनक छैन भन्ने गुनासाहरू आइरहेछन्, असन्तुष्टि कुराहरू आइरहेछन्।
हजुर हजुर।
के लाग्छ यहाँलाई? यहाँ पेसामा पनि हुनुहुन्छ, यता बारमा पनि हुनुहुन्छ, त्यस्तै अहिले जुन सरोकार समितिमा पनि हुनुहुन्छ, त्यसलाई अझ बढी प्रभावकारी बनाउनलाई, अझ त्यो सफलताको प्रतिशतलाई अलिकति बढाउनुको लागि के के गर्न सकिन्छ होला? बुँदागत रूपमा केही बताउन सकिन्छ?
पहिलो चरणमा त म के भन्न चाहन्छु भने जो विवादका पक्षहरू हुनुहुन्छ उहाँहरूलाई हामीले मेलमिलापको जुन छलफलमा बस्दाखेरि मेलमिलाप के हो त भनेर बुझाउन सक्नु नै पर्छ पहिले सुरुमा। त्यसपछि उहाँसँग नजिकमा जो सरोकारमा हुनुहुन्छ उहाँको वरिपरि उहाँहरूलाई पनि त्यो विषयमा सम्झाउनु जरुरी छ हैन। हाम्रो यो मुद्दाको जुन मेलमिलापको रेसियो नबढ्नुको कारण यो पनि जस्तो लाग्छ हैन, सफलता नहुनुको कारण।
सफलता नहुनु कारण।
किनभने उहाँहरूले बुझ्नु भएकै हुँदैन। पहिले सुरुमा सिटिङमा कतिपय आउँदाखेरि नै के भनेन, जस्तो अब सामान्य अब अलि लामो होला होइन, मैले एउटा भन्न खोजेँ जस्तो सम्बन्ध विच्छेद विवादलाई अब यस्तो छलफलमा ल्याउँदाखेरि उहाँहरू म मेलमिलाप गरेर नबस्ने सुरुमै त्यो भन्नुहुन्छ कि त्यो होइन। मेलमिलापमा छलफलमा बस्नु भनेको त उहाँहरू मेलमिलापबाट छलफलबाट डिभोर्स गर्न पनि सक्नुहुन्छ हैन। उहाँहरूको कुरो अगाडि बढेर राम्रो भयो भने मिलेर बस्नु पनि सक्नुहुन्छ। त्यो नै उहाँहरूलाई बुझाउन नसक्नु हो। किन उहाँहरूले पहिले सुरुमा के बुझ्नुहुन्छ कि त्यहाँ गएपछि चाहिँ मलाई जबरजस्ती मिलाएर पठाउने हो कि भन्ने सोचले म यो मेलमिलापमा नजाने मलाई पठाउने भन्ने उहाँहरूको जुन पक्षहरूको त्यो सोच छ उहाँहरूलाई पहिले त्यो नै हामीले कन्भिन्स गर्नुपर्छ भन्ने लाग्छ।
जबरजस्ती मिलाउँछ, मिलाउनु। त्यसको लागि एउटा जिम्मेवार मेलमिलापकर्ताको दक्षता र योग्यतामा पनि
पहिलो सुरुमा त मेलमिलापकर्ताकै भूमिका रहन्छ हैन। मेलमिलाप भनेको यो हो भनेर सबै उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। अनि त्यसपछि सरोकारवालामा त अब अदालत त भइहाल्नुभयो, उहाँहरूले हरेक मुद्दालाई एकचोटि मेलमिलापमा पठाउनै पर्छ। र त्यसपछि मुद्दाको प्रकृति हेरेर पनि भनौँ जस्तो म्याद थपका कुराहरूमा पनि होइन योभन्दा यति थप हुँदै हुँदैन भन्ने जुन उहाँहरूबाट आउँछ त्यो चाहिँ गर्नुहुन्न भन्ने लाग्छ मलाई। अनि त्यसपछि चाहिँ कानुन व्यवसायी त भइहाल्नुभयो, उहाँहरूले पनि यो विषयमा त होइन मेलमिलाप गरेर मुद्दा कुनै टुङ्गिँदैमा मेरो व्यवसाय नै टुङ्गिन्छ कि भनेर सोच राख्नु पनि हुन्न भन्ने लाग्छ मलाई।
अब मेलमिलापकर्ताहरूलाई मेलमिलाप केन्द्रमा रहँदा बस्दाखेरि सम्बोधन गरिने क्रममा चाहिँ मेलमिलापकर्ता नभनिकन वकिल साहब अथवा श्रीमान न्यायाधीशज्यू यस्तो यस्तो सम्बोधन गर्ने भन्ने सुनिन्छ। यहाँको अनुभव के छ त्यसमा?
त्यो छ, जस्तो अब कानुन व्यवसाय आउनुभएको छ, वकिल साहबै भन्नुहुन्छ प्रायःले हैन, मेलमिलापकर्ता त कसैले नै भन्नुहुन्न। अब जस्तो त्यो उहाँहरूको पोस्टले पनि हुनसक्छ। अब जस्तो अहिले त धेरै त हाम्रो जो रिटायर हुनुभएको श्रीमानहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने उहाँले देख्दा त श्रीमानजी नमस्कारै भन्ने हो, मेलमिलापकर्ता भन्नुहुन्न। अनि अब त्यहाँ परिचय गर्दाखेरि चाहिँ म चाहिँ कालो कोट लगाएको भए पनि अहिले म यहाँ मेलमिलापकर्ता हुँ हैन, मलाई मेलमिलापकर्ता भन्नु होला भनेर भन्यो भने चाहिँ हुन्छ कि भन्ने लाग्छ है। र त्यो मात्र होइन, अर्को एउटा चाहिँ जस्तो अब सुरुवात त भक्तपुरमा त केही मेलमिलापकर्तालाई चाहिँ एउटा ज्याकेट जस्तो दिएको छ भन्ने चाहिँ छ। हाम्रो यो प्रत्येक अदालतमा पनि जो मेलमिलापको सिटिङमा बस्छौँ नि, त्यो बेलामा चाहिँ आफ्नो कालो कोटै भए पनि यो माथि एउटा चाहिँ मेलमिलापकर्ताको लागि एउटा केही लेखेको लुगा लगायो भने चाहिँ कमसेकम पक्षले यसो हेर्दाखेरि कालो कोट त छोपिन्छ, अनि त्यहाँ लेखेको भयो भने पढेर चाहिँ उहाँले चाहिँ भन्नु सम्बोधन गर्नुहुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
अहिलेसम्म तपाईँलाई लागेको तालिमहरू आधारभूत तालिम मेलमिलाप सम्बन्धी 48 घन्टे 8 दिने आधारभूत तालिम, पुनर्ताजगी र एडभान्स अनि टिओटी, यी चारवटा तालिमहरूको विषयमा छोटो बनाइराख्न सक्नुहुन्छ?
अब यस्तो छ, 48 घन्टे त भनेको जुन छ 8 दिनको तालिम, यो यति चाहिन्छ नै। किनभने हामीले सोच्दाखेरि पहिलो सुरुमा तालिमको बस्दाखेरिको अवधिमा ओहो 8 दिन कसरी बस्ने भनेको हुन्छ, तर त्यो होइन। तालिममा बस्दाखेरि जो म अब जस्तो कानुन व्यवसायी भएँ, त्यो बस्ने बेलामा मेरो सोचै पहिला म वकिल भन्ने सोच हुन्छ। जब म त्यो तालिममा बस्दा म मेलमिलापकर्ता हुनको लागि के हो त भनेर सोच बदल्नलाई नै त्यो 8 दिन चाहिन्छ। किनभने त्यो भित्र बसिसकेपछि त वकिल त हुन्न, वकिल एउटा पेसा छुट्टै हुन्छ। त्यहाँ बसेपछि म मेलमिलापकर्ता हुँ है, मेरो के हो त भनेर बुझ्नको लागि पनि त्यो 8 दिन चाहिँ चाहिन्छ। त्यतिले नै अझै नपुग हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने सकिने बेलामा त कति छिटो सकेको, अझै सिक्न बाँकी त धेरै पो रहेछ भन्ने जुन हाम्रो सोच आउँछ कि त्यो चाहिँ, त्यो भएर 8 दिनको यो चाहिन्छ। र अनि अर्को कुरा, यो जुन 8 दिनको हामीले तालिम लिइसकेपछि हामीलाई एडभान्स पनि चाहिन्छ। तर अब यो पहिले त हामीले पनि गरेका थियौँ, जस्तो यो बेसिक लिइसकेपछि अदालतमा, कुनै पनि अदालतमा अथवा जहाँ भनौँ सूचीकृत भइसकेपछि 3वटा विवादमा चाहिँ आफू मेलमिलापकर्ता भएर चाहिँ बसेको हुनुपर्छ भन्ने जुन थियो पहिला हैन, अहिले पनि छ छन त, तर व्यवहारमा कतिपय त्यो लागू भइरहेको छैन। त्यो भइसकेपछि उहाँलाई एडभान्स तालिम पनि दिनु पर्यो। त्यतिले मात्र होइन, मैले एउटा के भन्छ भने वर्षको एकपटक चाहिँ सम्पूर्ण मेलमिलापकर्ताहरूलाई चाहिँ पुनर्ताजगी पनि दिनुपर्छ भन्ने लाग्छ। किनभने गरिराखेको भए पनि कतिपय कुराहरू छुट भइराखेको हुनसक्छ। हामीले चरणहरू भन्छौँ, त्यो चरणै कतिपय बिर्सिराखेको अवस्था पनि हुनसक्छ। त्यही भएर यो पुनर्ताजगी पनि दिनुपर्छ भन्ने लाग्छ मलाई। र अब यो सबै भइसकेपछिको क्रममा चाहिँ टटको कुरा आयो। प्रशिक्षक बन्न त सबैले पाउनुपर्छ हैन, ठिक हो। तर अब अहिले चाहिँ अहिलेको चाहिँ हालसालै मैले ट्रेन्ड देखिरहेको छु, यो चाहिँ अलिकति हाम्रो परिषदले पनि अनुगमन गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ जो बेसिक लिनुभएको हुन्छ मेलमिलापको हैन, ठिक छ, लिनुभयो, मेलमिलापकर्ता बन्नुभयो, लिएको त्यसको 2 महिना अथवा 3 महिनापछि कुनै संस्थाले फेरि टटको त दिन्छ हैन, सिधै उहाँ टटको लिन जानुहुन्छ, लिन त पाउनुहुन्छ, तर उहाँले चाहिँ त्यो बेसिक लिएर त्यसको प्रयोग उहाँले कति ठाउँमा गर्नुभयो हैन, सफल असफल त बेग्लै हो, किनभने हामीले चरण पार गर्ने हो, सबै विवादलाई हामी एकदम सफलै गराउँछौँ हैन भन्ने हामीले त त्यो सकेसम्म गराउने हो, त्यो त हामीले गर्छौँ भनेर त जिम्मा त लिन सक्दैनौँ हैन। उहाँले त्यो गर्नुभयो कि भएन, एउटा व्यवहारिक पक्ष, उहाँले कतिवटा विवादमा छलफलमा बस्नुभयो भन्ने एउटा चाहिँ रेकर्ड पनि हुनुपर्छ। त्यसपछि मात्र उहाँले टट लिनुभयो भने राम्रो होला। यो चाहिँ मलाई लाग्छ हाम्रो उसले परिषदले चाहिँ अनुगमन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो दायित्व अहिले जुन तालिम सरोकार समितिको सदस्य सचिवको हैसियतले पनि त्यसलाई तपाईँले सूक्ष्म ढङ्गले हेर्न जरुरी छ।
हजुर, अब यस्तो छ, हामीले हेर्ने मात्र हुन्छौँ, हामीले त्यसमा अनुगमन गरेर हामीले त्यो रिपोर्ट बुझाउँदाखेरि त्यसलाई हाम्रो परिषदले लिने कि नलिने एउटा त्यो पनि रहन्छ। त्यही भएर यो त भनेको त परिषदले नै गर्नुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ।
3-4 महिना अगाडिको घटनालाई म स्मरण गराउन चाहेँ।
हजुर।
भदौ 23 गतेको दिनलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ?
त्यो दिन त सम्झिँदा पनि काहली लाग्दो दिन हो हैन। त्यो दिन घट्नु राम्रो भएन। 23, 24 दुवै अब ठ्याक्कै सम्झेँ मैले त्यो 23 गते घटना हुँदाखेरि म एउटा राष्ट्रिय सम्मेलनै जस्तो थियो, सरकारी वकिलहरूको, महिला सरकारी वकिलको राष्ट्रिय सम्मेलनमा थिएँ त्यहाँ हैन। त्यहाँ बस्दा बस्दै सुने यो घटना यस्तो भयो भनेपछि हामीले त्यो कार्यक्रम पुरै नगरिकन नै बिचमै छोडेर सबैजना घर गएका थियौँ हैन। त्यो घटना घट्नु राम्रो होइन। त्यसले चाहिँ कस्तो 24 पछि जुन 23-24 ले चाहिँ हाम्रो अदालत हैन अनि हाम्रो बार, नेपाल बार पनि जलेको छ, यो चाहिँ राम्रो भएन, यसलाई यस्तो चाहिँ हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
अत्यन्त व्यस्तताको बावजुद पनि छोटो समयको निम्तोलाई स्वीकार गरेर इन्डिजिनस टेलिभिजनमा आएर आफ्नो धारणा राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई मेलमिलापको यो टेलिभिजनको यो सो मार्फत सन्देश दिनु पर्यो भने के सन्देश दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद सन्तोषजी। अब मैले सबैलाई सन्देश दिनु पर्दाखेरि यो मेलमिलाप भनेको एउटा वैकल्पिक उपाय भए पनि एकदम राम्रो उपाय हो, विवाद समाधान गर्ने छोटो बाटो हो। कसैले पनि जो विवादका पक्षहरू जो सुनिराख्नु भएको छ अहिले, उहाँहरूले पनि आफ्नो विवादलाई चाहिँ आफैले टुङ्ग्याउने, कसरी टुङ्ग्याउने भन्ने कुरो पनि आफ्नै हातमा भएको भएर आफ्नो विवादलाई आफै टुङ्ग्याउँ, विवाद नबढाउँ, मेलमिलाप गरौँ भन्ने सन्देश दिन चाहन्छु म।
यो टेलिभिजनको यो एपिसोडलाई यहाँहरूले सामाजिक सञ्जाल, युट्युब, इन्टरनेट लगायत विभिन्न तरिकाले अनलाइनबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। मेलमिलाप सम्बन्धी कुनै पनि जिज्ञासा, गतिविधि, जानकारी, सुझाव लगायत केही गुनासाहरू छन् भने पनि स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दै समय र गहन विचार र धारणाको लागि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। जय मेलमिलाप।
हजुर, धन्यवाद।